गाडी जाम भएपछि, आश्रम अगाडि गाडी जाम भएपछि आमालाई छोरो देख्ने मौका मिल्यो। आश्रम अगाडि गाडी जाम भएपछि आमालाई छोरो देख्ने मौका मिल्यो। हेर्न त एउटै ऐना हेरेका हौँ हामीले, हेर्न त एउटै ऐना हेरेका हौँ हामीले।
वर्षौं पछि तिम्रो छेउमा एकछिन उभिन पायो।
गजल छैन छैन भन्दा पनि सुख पाइनँ।
हाइट चाहिँ म जत्तिकै भए सजिलो हुँदो रहेछ अग्लो मान्छेहरूलाई चाहिँ।
नमस्कार, म सङ्गीता थापा र धेरै धेरै बधाई kusai.com र यहाँ तिनजना स्रष्टाहरूलाई। गजल छैन छैन भन्दा पनि सुख पाइनँ।
गाएर जुदाएर नजर, जुदाएर नजर,
गाउनु दिन जुदाएर भन्दा पनि मैले अर्को गजल चाहिँ वाचन तयारी गरेको छु।
गाएर।
उसले यादको अन्तिम पटक लहर छोड्यो। उसले यादको अन्तिम पटक लहर छोड्यो। उसले यादको अन्तिम पटक लहर छोड्यो। पानीले किनार छोड्यो, बगर छोड्यो। उसले यादको अन्तिम पटक लहर छोड्यो। पानीले किनार छोड्यो, बगर छोड्यो। कसलाई खोजिरहेछ यो चोकको शालिग? कसलाई रे कसलाई कसलाई खोजिरहेछ यो चोकको शालिग? यो चोकको शालिग कसलाई खोजिरहेछ यो चोकको शालिग? कोही त बताऊ कसले नजर छोड्यो। अरे कोही त बताऊ कसले नजर छोड्यो। कसलाई खोजिरहेछ यो चोकको शालिग? कोही त बताऊ कसले नजर छोड्यो। तिमीले हिजो छोडे झैँ बिरामी आमा, तिमीले हिजो छोडे झैँ बिरामी आमा, तिमीले हिजो छोडे झैँ बिरामी आमा, श्वासले पनि बुढो शरीर भर्खर छोड्यो। श्वासले पनि बुढो शरीर भर्खर छोड्यो। तिमीले छोडे झैँ, तिमीले छोडे झैँ बिरामी आमा, श्वासले पनि बुढो शरीर भर्खर छोड्यो। उसले यादको अन्तिम पटक लहर छोड्यो। गजलको अन्तिम शेर। आफूभित्रको मान्छे, आफूभित्रको रे आफूभित्रको मान्छे गुमाइसकेपछिको हो। आफूभित्रको मान्छे, आफूभित्रको मान्छे गुमाइसकेपछिको हो, गुमाइसकेपछिको हो। आफूभित्रको मान्छे गुमाइसकेपछिको हो। बुख्याचाहरूले पनि तिम्रो सहर छोड्यो। अरे बुख्याचाहरूले पनि तिम्रो सहर छोड्यो। उसले यादको अन्तिम पटक लहर छोड्यो। धन्यवाद।
गजल कस्तो हुनुपर्छ यो छलफल पनि हो। गजल कस्तो हुनुपर्छ यो छलफल पनि हो, यो प्रतिकार पनि हो, यो हलचल पनि हो। गजल कस्तो हुनुपर्छ यो छलफल पनि हो, यो प्रतिकार पनि हो, यो हलचल पनि हो। क्रान्ति र जागरणले बिउजिएछ कुसे, क्रान्ति र जागरणले बिउजिएछ कुसे, परमान्त वास्तविक सङ्गम र निश्चल पनि हो। गजल कस्तो हुनुपर्छ यो छलफल पनि हो। धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक मेरो गाउँले भाइ, मेरो प्रिय भाइ, मेरो आदरणीय भाइ क्षितिज समर्पणलाई र आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु। र आजका तिनैजना प्रमुख स्रष्टाहरूलाई पनि विशेष बधाई र शुभकामना दिन चाहन्छु। यहाँहरू सबैप्रति, सबै महानुभावहरूप्रति म अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण उपस्थित मनहरूमा मेरो हार्दिक नमस्कार। माइक्रोफोन सानो भए जस्तो लाग्यो, मान्छे ठुलो भए जस्तो लाग्यो, त्यो पनि हुनसक्छ। सरासर गजल सुनाउँछु। फुल्न लागेको फुललाई गमला मिल्यो, फुल्न लागेको फुललाई गमला मिल्यो, बगरमा ढुङ्गा खोज्दा देउता मिल्यो। फुल्न लागेको फुललाई गमला मिल्यो, बगरमा ढुङ्गा खोज्दा देउता मिल्यो। आश्रम अगाडि गाडी जाम भएपछि, आश्रम अगाडि गाडी जाम भएपछि आमालाई छोरो देख्ने मौका मिल्यो। आश्रम अगाडि गाडी जाम भएपछि आमालाई छोरो देख्ने मौका मिल्यो। हेर्न त एउटै ऐना हेरेका हौँ हामीले, हेर्न त एउटै ऐना हेरेका हौँ हामीले, हेर्न त एउटै ऐना हेरेका हौँ हामीले, न रूप मिल्यो हाम्रो न चेहरा मिल्यो। बगरमा ढुङ्गा खोज्दा देउता मिल्यो। अब बालकको खुसी कसरी तौलनु, अब बालकको खुसी कसरी तौलनु, अब बालकको खुसी कसरी तौलनु। लामो प्रतीक्षापछि उसलाई खेलाउन मिल्यो। बगरमा ढुङ्गा खोज्दा देउता मिल्यो, फुल नलाएको फुललाई गमला मिल्यो। धन्यवाद।
धन्यवाद सुनिता।
जाओस् जाओस्, नयाँ जाओस्।
नयाँ।
नरमाइलो लाग्छ।
वर्षौं पछि तिम्रो छेउमा एकछिन उभिन पायो। वर्षौं पछि तिम्रो छेउमा एकछिन उभिन पायो, यो मनले अतीत सम्झिएर फेरि बहकिन पायो। वर्षौं पछि तिम्रो छेउमा एकछिन उभिन पायो, यो मनले अतीत सम्झिएर फेरि बहकिन पायो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो। बगरको ढुङ्गाले आफूलाई भगवान सम्झिन पायो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो। बगरको ढुङ्गाले आफूलाई भगवान सम्झिन पायो। म हैरान भइसकेको थिएँ काफियामा खोज्दा खोज्दा। म हैरान भइसकेको थिएँ काफियामा खोज्दा खोज्दा। म हैरान भइसकेको थिएँ काफियामा खोज्दा खोज्दा। रदीफमा राखेदेखि तिमीलाई दोहोरिन पायो। रदीफमा राखेदेखि तिमीलाई दोहोरिन पायो। तिमी सधैँ चल्न खोज्छौ, म सधैँ चलाउन खोज्छु। गजलको अन्तिम शेर। तिमी सधैँ चल्न खोज्छौ, म सधैँ चलाउन खोज्छु। तिमी सधैँ चल्न खोज्छौ, म सधैँ चलाउन खोज्छु। जिन्दगी चल्नु र चलाउनुमा फरक देखिन पायो। जिन्दगी चल्नु र चलाउनुमा फरक देखिन पायो। धन्यवाद।
धन्यवाद दिगजीलाई। विष्णुजी आउनु भएको छ यहाँ, उहाँलाई पनि सम्झिन चाहेँ मैले। हाम्रो बिन्दास टिभी बिन्दास छ, यहाँहरूले एकचोटि हेरिदिनु भयो भने चिरञ्जीवी पनि छेउमा हुनुहुन्छ, अहिले फोन गर्नुभएको थियो, पछि फोन गर्छु भनेको थिएँ, यही आउनुभएको रहेछ। एकदम ह्यान्डसम मान्छे, बिन्दास टिभीमा एकदम धेरै देखिने युट्युब च्यानल, यहाँहरूले सब्सक्राइब सेयर लाइक के के गर्नुपर्ने एकचोटि पहिला हेर्नु होला, त्यसपछि चाहिँ तपाईँलाई मैले भन्नै पर्दैन, आफै जागरुक भइहाल्नुहुन्छ। यो अब हामी अन्त्यमा छौँ। हाम्रो टार्गेट भनेको 2 घन्टामा प्रोग्राम सक्ने हो। 1:30 झन्डै झन्डै सुरु गरेका थियौँ, 3:30 भन्दा 1 मिनट उता जाँदैनौँ। सङ्गीतालाई लुके पनि मैले देखिसकेको छु। कृपया सङ्गीता थापा आफ्नो एउटा गजलका लागि आइदिनु होला।
म मेरो घर मेरै गाउँमा बनाउँछु, म मेरो घर मेरै गाउँमा बनाउँछु, बगैँचा बनाउँछु, फुल फुलाउँछु। म मेरो घर मेरै गाउँमा बनाउँछु, बगैँचा बनाउँछु, फुल फुलाउँछु। ओल्लो गाउँमा ठुल्दाई, पल्लो गाउँमा मित भाइ, ओल्लो गाउँमा ठुल्दाई, पल्लो गाउँमा मित भाइ, म जहाँ जाउँ आत्मीय आफन्त भेटाउँछु। म मेरो घर मेरै गाउँमा बनाउँछु। एउटै घरको छानो मुनि कोही छैनन् आफन्त, एउटै घरको छानो मुनि कोही छैनन् आफन्त। धत यो सहरबाट म बस्ती उठाउँछु, म मेरो घर मेरै गाउँमा बनाउँछु। त्यति मिठो हावापानी, त्यति प्रिय आफन्त, त्यति मिठो हावापानी, त्यति मिठो, त्यति प्रिय आफन्त, म आँखामा सजाउँछु, म छातीमा सजाउँछु। डाँडैको चौतारीमा पर्खी बसे गाउँलेहरू, डाँडैको चौतारीमा पर्खी बसे गाउँलेहरू त्यही घाटमा जल्न आउँछु, म आउँछु, म मेरो घर मेरै गाउँमा बनाउँछु, बगैँचा बनाउँछु, फुल फुलाउँछु। धन्यवाद।